वीरगञ्जको प्रसिद्ध शक्तिपीठ गहवामाई मन्दिरमा यस वर्षको रथ यात्रा तयारी उल्लासपूर्वक सुरु भएको छ। तेस्रो संस्करणको गहवामाई रथ यात्रालाई भव्य र ऐतिहासिक बनाउने लक्ष्यसहित आयोजक समितिले विभिन्न धार्मिक कार्यक्रम र आर्थिक सङ्कलन अभियान सञ्चालन गरिरहेको छ। रथ यात्रा समितिका सचिव पप्पु गुप्ताका अनुसार मन्दिर परिसरमा बिहान र बेलुका श्रद्धालुहरूको सहभागिता सुनिश्चित गर्न झण्डा, 56 भोगको रसिद तथा चन्दा सङ्कलनका स्टलहरू सञ्चालनमा आएका छन्। देश विदेशमा रहेका भक्तजनहरूले पनि आफ्नो तर्फबाट श्रद्धापूर्वक सहयोग गरिरहेको उनले बताए। आयोजक समितिका अनुसार रथ यात्रा आउँदो असार 13 गते भव्य रूपमा निकालिनेछ भने असार 14 गते मन्दिर परिसरमा सामूहिक प्रसाद वितरण कार्यक्रम आयोजना गरिनेछ। रथ यात्रामा वीरगञ्ज नगरवासीसहित मधेस र देशका विभिन्न भागबाट भक्तजनहरूको उल्लेख्य सहभागिता रहने अपेक्षा गरिएको छ। श्रद्धा, भक्ति र सांस्कृतिक एकताको प्रतीकका रूपमा हेरिने गहवामाई रथ यात्रा वीरगञ्जको सांस्कृतिक पहिचानसँग गाँसिएको छ। रथ यात्रा धार्मिक आस्थासँगै सामाजिक सद्भाव, सहकार्य र समर्पणको सन्देश दिने समेत आयोजकहरूको विश्वास छ।
नमस्कार। सबभन्दा ठुलो कुरा के छ भने हाम्रो यो विगत 2 वर्षदेखि गहवामाईको वार्षिक उत्सव जुन हाम्रो पुनर्निर्माण भयो, मन्दिर जुन पुनर्निर्माण भयो, त्यसको वार्षिक उत्सव हामी मनाउने गरेका छौँ। त्यसमा हाम्रो गहवामाई मन्दिरको एउटा बृहत रूपमा पूजा हुन्छ। पूजाआजाको साथसाथमा हाम्रो यो रथयात्रा पनि निस्किन्छ। हाम्रो भित्रको पिण्डी, माताको पिण्डी यहाँ रथमा राखेर चाँदीको मण्डप छ हाम्रो, जुन पोहोर साल हामी बनाएको थियौँ, त्यो यो रथमा राखेर त्यसमा त्यो पिण्डी राखेर हामी नगर भ्रमण गराउँछौँ। त्यसको लागि के छ भने कि त्यो मातालाई भन्दाखेरि सिर्फ मन्दिरमा मात्र नरहेर पुरा वीरगञ्जबाट, वीरगञ्जकै एउटा नगर परिक्रमा गराएर देशव्यापी, विश्वव्यापी चारतिर यसको प्रख्याति गर्नलाई गहवामाईको सबले एउटा महिमा बखान सबलाई जानकारी होस् भन्न खोजेर हामीले यो रथयात्रा कार्यक्रम चालु गरेका छौँ। र हाम्रो यो पालि तेस्रो वर्ष हो, यानि कि तेस्रो वर्षमा हामीले झन् त्यसमा नयाँ कुराहरू, नयाँ नयाँ विषयवस्तुहरू पनि समेटेर एउटा नयाँ नयाँ कुराहरू ल्याएर हामी त्यो बिस्तारै त्यो दिन हामीले देखाउनेछौँ। अहिले थुप्रै कुराहरू छ, हाम्रो कुरा भइरहेको छ। अब जस्तै हेलिकप्टरबाट फुल बर्साउनेदेखि लिएर त्यसमा त्यो बाटोभरि त्यो नयाँ नयाँ त्यो साजसज्जाहरू, त्यो गेटहरू बनाइदिने गरिदेखि लिएर अब रथको साजसज्जाहरू गरेर थुप्रै कुरा हामी गर्नेवाला छौँ। त्यो हामी बिस्तारै हामी सब फ्रेस आउट गर्नेछौँ बिस्तारै।
र यो रथयात्राको तालिकाहरूले बताइदिनु कहिले हुन गइरहेछ र यो बाँकीको तालिकाहरू कहिले
यो हाम्रो अब आजभन्दा ठ्याक्क यो असार 13 गते, असार 13 गते शुक्रबार, त्यो दिन बिहान 7 बजे हाम्रो यो रथ यहाँ गहवामाई प्राङ्गणबाट निस्किनेछ। यो हाम्रो नगर परिक्रमा गरेर फेरि यहीँ नै आएर यहाँ रुक्नेछ, यहाँ समापन हुनेछ कार्यक्रम। र 14 गते यानि कि 13 गते नै बेलुका हाम्रो एउटा झाँकी कार्यक्रम र एउटा सांस्कृतिक कार्यक्रम यहीँ माईस्थान मन्दिर प्राङ्गणमा पनि हामीले राखेका छौँ। त्यसमा हाम्रो विशेष बाहिरबाट, इन्डियातिरबाट, भारतबाट राम्रो राम्रो टिमहरू झाँकी देखाउने, नयाँ विषयवस्तु समेटेर एउटा कुछ नयाँ हामीले गर्न जान लाग्छौँ, त्यो हामी त्यो दिन हामीले देखाउनेछौँ। त्यसै गरी 14 गते बिहान 56 भोग, यानि कि 56 भोग हाम्रो मातालाई चढ्ने गर्छ। 56 भोगमा जसले जसले रसिद लिनुभएको छ उहाँहरूलाई चाहिँ आफ्नो 56 भोग ल्याएर चढाउने गर्नुहुन्छ उहाँ। र त्यही दिन फेरि बेलुका 4 बजेदेखि महाभण्डारा, यानि कि लगभग योपालि 50,000देखि माथि बढी, 50,000 भन्दा बढी हाम्रो श्रद्धालु भक्तजनहरूलाई हामीले प्रसाद वितरण गर्ने व्यवस्था मिलाउनेछौँ। जुन यहीँ प्राङ्गणमा यो एरियामा पुरा त्यो स्टलहरू राखेर हाम्रो यहाँबाट भण्डारा ग्राउन्ड नै यही हुनेछ, यहीँ हाम्रो भण्डारा बन्नेछ र यहाँबाट सारा प्रसाद हामी वितरण गर्ने व्यवस्था पनि राखेका छौँ। यानि कि 13 गते बिहान रथयात्रा, बेलुका झाँकी कार्यक्रम र 14 गते बिहान हाम्रो त्यो 56 भोग प्रसाद वितरण र त्यसपछि बेलुका हाम्रो यहाँ महाभण्डार, 4वटा कार्यक्रम रहेको छ।
र यो तपाईँहरूले यो जुन रथयात्रा गर्नुहुन्छ योमा चाहिँ खर्चहरू पनि धेरै लाग्छ, योमा चाहिँ तपाईँहरूले आर्थिक सङ्कलन र आर्थिक सहयोग यो कसरी जुटाउने गर्नुहुन्छ?
हो, त्यो त हो, बिना भनिन्छ बिना अर्थ सब व्यर्थ, बिना पैसाको र बिना अर्थको यो बिना आर्थिक सङ्कलन गरेर हामीले त सिङ्गल कसैले पनि सिङ्गल गर्न सक्दैन। माता रानी गहवामाई पुरा वीरगञ्जवासीको हुन्, पुरा नेपालकै हाम्रो यो ठुलै एउटा चिनोको रूपमा हुनुहुन्छ उहाँ। हाम्रो भित्रबाट पनि बाहिरबाट पनि चारबाट पनि सबले सहयोग गरिरहेछन्। कसैले भण्डाराका लागि आँटा, चिनी, नुन, तेल, तरकारी पनि दिइरहेको छन्, कसैले पैसा पनि दिइरहेको छन्, प्लस त्यो कसैले फुल साजसज्जा गरिदिने गरिरहेछन्, कसैले टेन्टको व्यवस्था गराइदिइरहेछन्। भन्दाखेरि थुप्रै मान्छेहरू, थुप्रै श्रद्धालुहरू हामीसँग जोडेका छन्, हामीलाई सपोर्ट गरिरहेको छन्। र प्लस त्यो बाहेक पनि हामीले यहाँ मन्दिर प्राङ्गणमै तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ हामीले एउटा रसिदहरू पनि राखेका छौँ, जुन त्यसमा सहयोग रसिद छ, जसमा तपाईँ 1 रुपियाँदेखि लिएर जति पनि मन लागेको इच्छा अनुसार जति पनि तपाईँ राख्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। त्यो सँगसँगै हामीले एउटा ध्वजको पनि हामीले राखेका छौँ। ध्वजमा हामीले झन्डा, दुपट्टा, तपाईँको यो थुप्रै कुराहरू छन्, चुडीहरू, सिँगार सामग्रीहरू भन्दाखेरि एउटा माता रानीले चढ्नु पर्ने जति पनि भेटहरू छ त्यो सबै हामी त्यसमा राखेर झोलामा राखेर प्याक गरेर एउटा 500को हाम्रो ध्वजको एउटा रसिद छ, त्यसमा हामी दिनेछौँ। र त्यो बाहेक अर्को एउटा छ हाम्रो 56 भोगको, यानि कि 56 भोग र एउटा त्यो एउटा हाम्रो 5500को छ 56 भोग, जुन जस्तो कि 14 गते बिहान मन्दिरमा त्यो 56 भोग हामी प्याकेट दिनेछौँ। त्यसमा 56 भोग चढाएर प्रसाद दिएर उहाँहरूलाई श्रद्धालुहरूलाई दिएर हामीले त्यो सँगसँगै एउटा चाँदीको हामीले त्यसमा एउटा माताको चिनो पनि दिनेछौँ। त्यो चिनो पनि हाम्रो लगभग पुरा रेडी भइसकेको छ। त्यो प्रसादको सँगै नै हामी चाँदीको चिनो छ त्यो हामी माताको प्रसादसँगै दिनेछौँ।